नमस्कार। हामीले दैनिक जीवनमा कुनै पनि किसिमका काम, बोली, व्यवहारहरू गर्दाखेरि तपाईलाई अर्को व्यक्तिले विश्वास गर्ने एउटा आधार चाहिन्छ। आज म यही आधारको विषयमा बोल्न जाँदैछु। भिडियो अत्यन्तै राम्रो हुनेछ, कृपया यसलाई अन्त्यसम्म हेर्नुहोला, तपाईको लागि अत्यन्तै युजफुल हुनेछ। एरिस्टोटल जो ग्रिकका फिलोसोफर थिए, उनले एउटा व्यक्तिले अर्को व्यक्तिसँग व्यवहार गर्दाखेरि कसरी उसले विश्वास गर्न सक्छ त्यो कुरालाई एउटा थ्री मोड्स अफ पर्सुएसन भनेर उनले दिएका छन्, जसको अनुसार अर्को व्यक्तिले मलाई कसरी विश्वास गर्न सक्छ त्यो कुरालाई दर्शाइएको छ। उनले भनेअनुसार तीनवटा फ्याक्टर, जसलाई इथोस, प्याथोस र लोगस भनेर भनिन्छ। इथोस भनेको कुनै पनि एउटा व्यक्तिले तपाईलाई कुन आधारमा भरोसा गर्न सक्छ, तपाईको विश्वसनीयताको आधार के हो। जस्तै तपाईले एउटा डाक्टरलाई देख्नुहुन्छ, डाक्टरले तपाईलाई एउटा सजेसन दिन्छ, सजेसन दिइसकेपछि तपाईले उहाँको कुरालाई मान्नुहुन्छ। किन मान्नुहुन्छ? किनभने उहाँ डाक्टर हो। त्यस्तै तपाईले कुनै पनि साइन्टिस्टहरूले भनेको कुरा मान्नुहुन्छ। किन मान्नुहुन्छ? किनभने उहाँ साइन्टिस्ट हो। यसरी इथोसमा हामीले कुनै पनि व्यक्तिको पहिरन त्यसलाई हेर्छौँ, त्यो व्यक्तिको विज्ञतालाई हेर्छौँ, त्यो व्यक्तिको सर्टिफिकेसनलाई हेर्छौँ। जस्तै कुनै व्यक्तिले इन्जिनियरिङ गरेको छ, त्यो इन्जिनियर हो भनेदेखि तपाईँले यो मान्छे इन्जिनियर हो, यसले भनेको कुरा सही हुन्छ, यसरी विश्वास गर्नुहुन्छ। डाक्टरले सेतो पोसाक लगाउने बित्तिकै उसलाई विश्वास गर्नुहुन्छ, किनभने ऊ डाक्टर हो। तपाईँले कुनै कम्पनीको सिइओ अथवा प्रेसिडेन्ट उसलाई विश्वास गर्नुहुन्छ, किनभने उसँग धेरै लामो समयको अनुभव छ। त्यसैले यो एउटा अर्को व्यक्तिलाई भरोसा गर्ने जुन आधार छ त्यसलाई इथोस भनेर भनिन्छ। इथोसमा एउटा डेन्टिस्टले तपाईलाई एउटा मन्जन देखाएर यो मन्जनले दाँत माझ्नुहोस्, तपाईको दाँत ठिक हुन्छ भन्यो भने तपाईँ विश्वास गर्नुहुन्छ, किनभने ऊ डेन्टिस्ट हो। त्यस्तै गरी कुनै एउटा सेलिब्रेटीले तपाईलाई विज्ञापनमा एउटा केही कुरा देखाएर भन्यो भने त्यो कुरालाई तपाईले विश्वास गर्नुहुन्छ, किनभने तपाईँ त्यो सेलिब्रेटीप्रति पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ। त्यस्तै गरी एउटा पोलिटिसियन्सले तपाईलाई केही कुरा आश्वासन दियो भने त्यसलाई विश्वास गर्नुहुन्छ, किनभने 10, 15, 20 सालदेखि उसले त्यही ठाउँमा, त्यही एरियामा विभिन्न खालको कामहरू गरिराखेको छ। कुनै पनि एउटा प्रडक्ट युज गरेको कस्टमरले कुनै टेस्टिमोनियल्स दियो भने अथवा उसले आफूले युज गरिसकेपछि यो यो भयो मलाई भनेर भन्यो भने त्यस्तो अवस्थामा तपाईँले विश्वास गर्नुहुन्छ, किनभने त्यो व्यक्तिले पहिले नै त्यसलाई युज गरेर उसले राम्रो बेनिफिट पाइसकेको छ। त्यसलाई हामी इथोस भन्छौँ। त्यसैले इथोसमा हामीले अर्को व्यक्तिलाई, अर्को कम्पनीलाई अथवा अर्को कुनै संस्थालाई हामी कुन आधारमा विश्वास गर्न सक्छौँ, त्यसको भरोसा गर्ने आधार के हो, त्यसको आधारमा कुनै पनि कुरालाई हामीले पत्याउँछौँ अथवा विश्वास गर्छौँ भनेदेखि त्यसलाई हामी इथोस भनेर भन्छौँ। यसमा तपाईँको सर्टिफिकेसनको कुराहरू आउन सक्छ, कपडाहरूका कुराहरू आउन सक्छन्। जुनसुकै आधारमा तपाईँले त्यो व्यक्तिलाई विश्वास गर्नुहुन्छ, त्यो कम्पनीलाई विश्वास गर्नुहुन्छ, त्यसलाई हामी इथोस भनेर भन्छौँ। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ प्याथोस। प्याथोसमा आइसकेपछि हामी समय समयमा इमोसनल्ली कनेक्ट हुन्छौँ, भावनात्मक रूपमा जोडिन्छौँ। एउटा व्यक्तिलाई तपाईँले भावनात्मक रूपमा प्रेम गर्नुहुन्छ, कुनै पनि प्रडक्टलाई तपाईँले भावनात्मक रूपमा किन्नुहुन्छ, तपाईँको खुसी, दुःख आदि इत्यादि भावनाहरूसँग बगेर तपाईँले त्यो व्यक्ति अथवा त्यो कम्पनी अथवा त्यो प्रडक्ट त्यसलाई विश्वास गर्नुहुन्छ भनेदेखि त्यसलाई हामी प्याथोस भनेर भन्छौँ। जस्तो धेरै चाहिँ हामी च्यारिटेबल अर्गनाइजेसनहरू जो हुन्छ उनीहरूलाई हामी विश्वास गर्छौँ, किनभने उनीहरूले जो आवश्यक परेका व्यक्तिहरू हुन्छन् उनीहरूलाई सहयोग गरिराखेका हुन्छन्। त्यो भनेको हाम्रो भावनासँग कनेक्टेड हुन्छ, हाम्रो इमोसनसँग कनेक्टेड हुन्छ। हामी धेरैजसो मार्केटिङहरू हेऱ्यौँ भने उनीहरूले हामीलाई यसरी तानिराखेका हुन्छन् कि हामी भावनात्मक रूपमा त्यो प्रडक्ट या त्यो सर्भिस किन्नको लागि पूर्ण रूपमा तयार हुन्छौँ। त्यसलाई हामीले प्याथोस भनेर भनिन्छ, जहाँ हामीले कुनै खालको मान्छेको ड्रेस हेरिँदैन अथवा त्यसको सर्टिफिकेसन हेरिँदैन, कुनै लजिक हेरिँदैन, मात्रै के हेरिन्छ भने भावनात्मक कनेक्सन कस्तो छ त्यो कुरालाई हेरिन्छ। त्यो आधारमा तपाईँलाई विश्वास गर्छ या तपाईँले अर्को व्यक्तिलाई विश्वास गर्नुहुन्छ भने त्यसलाई हामी प्याथोस भनेर भन्छौँ। त्यस्तै अर्को विश्वास गर्ने आधार, तेस्रो आधार भनेको लोगस। लोगस भनेको तपाईँले कुनै पनि कुरा विश्वास गर्नुभन्दा अगाडि त्यसमा विभिन्न खालका लजिकहरू खोज्नुहुन्छ। के कारणले हुन सक्छ त, कसरी भयो, कहिले भयो, त्यसको साइन्टिफिक इभिडेन्सहरू के के हुन सक्छ, त्यसको रिसर्चहरू के के होला, त्यसको एनालाइसिसहरू के के होला, यो कुराहरूलाई तपाईँले ख्याल गरेर अनि मात्रै विश्वास गर्नुहुन्छ भनेदेखि त्यसलाई हामी लोगस भनेर भन्छौँ। लोगसमा जस्तो कुनै एउटा साइन्टिस्टले विभिन्न रिसर्चको डेटाहरू देखाउँछ र तपाईँलाई भन्छ कि यो कारणले गर्दा तपाईँले यो काम गर्नु हुँदैन। अब तपाईँ विश्वास गर्नुहुन्छ किनभने उसँग एउटा डेटा छ, एनालाइसिस छ। हो, यो स्ट्याटिस्टिकल एनालाइसिसहरू छ भने त्यस्तो केसमा हामीले विश्वास गर्न सक्छौँ, किनभने हामीले जुन तर्क गरिराखेका हुन्छौँ त्यो तर्कको समाधान पाएका हुन्छौँ। त्यस कारणले गर्दा त्यो पर्टिकुलर कुरामा हामीले विश्वास गर्न सक्छौँ। त्यस्तै गरी कुनै पनि कम्पनीको प्रोफिट लस आदिका रिपोर्टहरू हेरेर हामीले त्यो कम्पनीलाई विश्वास गर्न सक्छौँ। त्यहाँ के हुन्छ त भन्दा एउटा लजिक हामीले क्वेसन गरेका हुन्छौँ र त्यो क्वेसनको आन्सर हुन्छ। त्यो आन्सर पाइसकेपछि हामी त्यसलाई पूर्ण रूपमा विश्वास गर्छौँ। त्यसैले इथोस, प्याथोस र लोगस यी तीनवटा कुरा भनेको हामीले जहिले पनि जीवनमा व्यक्तिगत रूपमा होस्, कुनै कम्पनीको रूपमा होस् या कुनै पनि अन्य जीवनको व्यावहारिक पक्षहरूमा होस्, हामीले युज गरिराखेका हुन्छौँ, हरेक दिन युज गरिराखेका हुन्छौँ। कतिपय समयमा लाग्छ नि तपाईँले कुनै व्यक्तिलाई भेट्नुहुन्छ, विश्वासै लाग्दैन तपाईँलाई, तर केही कुरा गर्दै जान्छ गर्दै जान्छ गर्दै जान्छ, उसले भावनात्मक रूपमा तपाईँलाई यति नजिकको बनाइदिन्छ कि अब तपाईँ त्यो व्यक्तिलाई विश्वास गर्नुहुन्छ। त्यसैले हामीसँग एउटा फ्याक्टरले मात्रै अर्को व्यक्तिले विश्वास गर्ने भन्ने आधार रहँदैन। कहिलेकाहीँ हुनसक्छ तपाईँसँग सर्टिफिकेसन छैन मान्नुहोस्, होइन, ल तपाईँले अलिकति कम पढ्नु भएको छ, तर तपाईँको कुनै पनि कामप्रतिको विशेषज्ञता एकदमै राम्रो छ भनेदेखि त्यो अवस्थामा उसले के हेर्छ भने तपाईँले पहिला के के काम गर्नुभयो त्यो आधारमा उसले तपाईँलाई एउटा विश्वास गर्ने आधार बन्दै जान्छ। एकमात्र आधारले तपाईँलाई कुनै व्यक्तिले विश्वास गर्दैन, त्यसको लागि उसले विभिन्न कुराहरू खोजिराखेको हुन्छ। कहिलेकाहीँ तपाईँ आफ्नो स्किलले गर्दाखेरि विश्वास जित्न सक्नुहुन्छ, कहिलेकाहीँ तपाईँ अर्को व्यक्तिसँग इमोसनल रूपमा राम्रोसँग कनेक्ट हुन सक्नुहुन्छ, त्यसको कारणले विश्वास जित्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले राम्रो एउटा रिसर्च फ्रेमवर्क तपाईँले कम्प्लिट रूपमा एउटा एनालाइसिस गरेर दिन सक्नुहुन्छ अनि अर्को व्यक्तिको मन जित्न सक्नुहुन्छ। यसरी यी तीन कुराहरूबाट हामीले आफूले भनेको कुरा अर्को व्यक्तिसम्म पुर्याउने र त्यो पुर्याएको कुरालाई विश्वास दिलाउने काम गर्न सक्छौँ र हामीले नहुने कामहरूलाई पनि बनाउन सक्छौँ। त्यसैले हाम्रो यो एउटा स्किल हो, यसलाई डेभलप गर्नुपर्ने हुन्छ। तपाईँले कोही व्यक्तिसँग कुराकानी गर्दै हुनुहुन्छ भने त्यो व्यक्तिलाई या त तपाईँले आफ्नो स्किलले जित्नुपर्छ, या इमोसनले जित्नुपर्छ, या कुनै रिसर्चले जित्नुपर्छ। यति गर्नुभयो भने कुनै न कुनै एउटा फ्याक्टरबाट तपाईँसँग त्यो व्यक्ति कनेक्ट भयो भने त्यो बेलामा तपाईँको र उसको एउटा विश्वसनीयता अडिग रहन्छ र तपाईँले गर्न खोजेको कामहरू पाउनुहुन्छ र तपाईँलाई कुनै पनि काममा अगाडि बढ्नको लागि अत्यन्तै सहज हुन्छ। त्यसकारण मेरो रिक्वेस्ट तपाईँहरूको लागि, आजैदेखि यो तीनवटा कुराहरूलाई गौर गरेर सोच्नुहोस्। मैले के के कुराहरूमा यो इथोस लगाउन सक्छु, के के कुरामा प्याथोस लगाउन सक्छु, के के कुरामा लोगस लगाउन सक्छु र त्यसबाट म सक्सेस हुन सक्छु। यदि यो तीनवटा कुराहरूलाई तपाईँले एउटा कपीमा नोट गरेर, विभिन्न मान्छेहरूका विभिन्न खालका कमजोरीहरू हुन्छन्, त्यसैले यसलाई नोट गर्नुहोस्। नोट गरिसकेपछि तपाईँले कुन तरिकाले आफ्नो क्लाइन्टको मन जित्न सक्नुहुन्छ, कुन तरिकाले अर्को व्यक्तिको मन जित्न सक्नुहुन्छ, यो मध्ये एउटा कुनै तरिका लगाउनु भयो भने पक्कै पनि आज तपाईँलाई विश्वास नगरेको व्यक्तिले भोलि तपाईँसँगै आएर भन्नेछ कि मेरो काम गरिदिनुहोस्, म तपाईँप्रति पूर्ण रूपमा विश्वस्त छु। नमस्कार।